दाल्भ्य उवाच। मर्त्यलोके तु सम्प्राप्ताः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च यन्नैश्च विविधैर्युताः परद्रव्यापहाराश्च परव्यसनमोहिताः कथं न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवन् दानेनाल्पेन केनचित् पापं प्रशममायाति येन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच। साधु साधु महाभाग गुह्यमेतदुदाहृतं यन्न कस्यचिदाख्यातं ब्रह्मविष्णुइन्द्रदेवतैः। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। ततो माघे तु सम्प्राप्ते शुचिः स्नातो जितेन्द्रियः कामक्रोधाभिमानेर्ष्या लोभपैशून्यवर्जितः। देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणा भूमावपतितं ग्राह्यं गोमयं तत्र मानवः। तिलान् प्रक्षिप्य कार्पासं पिण्डकांश्चैव कारयेत् अष्टोत्तरशतं चैव नात्र कार्या विचारणा। ततो माघे च सम्प्राप्ते यादौ चैव भवेद् यदि मूले वा कृष्णपक्षस्यैकादश्यां नियमं ततः गृह्णीयात् पुत्रफलदं विधानं तत्र मे शृणु। देवदेवं समभ्यर्च्य सुस्नातः प्रयतः शुचिः कृष्णनामानि सङ्कीर्त्य क्षुद्जृम्भासु च सर्वदा। रात्रौ जागरणं कुर्यात् रात्रौ होमं च कारयेत्। अर्चयेत् देवदेवेशं शङ्खचक्रगदाधरं चन्दन गरुकर्पूरैर्नैवेद्यैः शर्करादिभिः संस्मृत्य नाम्ना च। ततः कृष्णाख्येन पुनः पुनः पुष्पाण्डैर्नारिकेलैश्च यथवा बीजपूरकैः सर्वाभावेऽपि विप्रेन्द्र शस्तं भुगे फलं सदा तदा। अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालो त्वम् अगतीनां गतिप्रद संसारार्णवमग्नानां प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना सुब्रह्मण्य नमस्ते स्तु महापुरुष पूर्वज। गृहाणार्घ्यं मया दत्तं लक्ष्म्या सह जगत्पते ततस्तु पूजयेत् विप्रमुदकुम्भं प्रदापयेत् छत्रोपानः वस्त्रैश्च कृष्णो मे प्रियतामिति। कृष्णाधेनुः प्रदातव्या यथा शक्त्या द्विजोत्तम तिलपात्रं द्विजश्रेष्ठ दद्या तत्र विचक्षणः। स्नानप्राशनयोः सस्ता श्वेता कृष्णास्तिलामुने तान् प्रदद्यात् प्रयत्नेन यथा शक्त्या द्विजोत्तम। तावद् वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक् तिलदाता च षट्तिला पापनाशकाः। नारद उवाच। कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावना षट्तिलैकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादव। श्रीकृष्ण उवाच। शृणु ब्रह्मन् यथावृत्तं दृष्टं तत्कथयामि ते। मृत्युलोके पुरा याचेत् ब्राह्मणी तत्र नारद। व्रतचर्या रता नित्यं देवपूजा रता तदा मासोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवाससंयुक्ता मम पूजा परायणा शरीरं क्लेशितं नित्यम् उपवासैर्द्विजोत्तम। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालं महामतिः। अतिकृच्छ्ररता सा तु सर्वकालेषु वै द्विजा शुद्धमस्या शरीरं हि व्रतैः कृच्छ्रैर्न संशयः। अर्थिनं वैष्णवं लोकं कायक्लेशेन वै तदा न दत्तमत्र मन्नदानं हि येन तृप्तिः परा भवेत्। एतज् जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः कापिलं रूपमास्ताय भिक्षापात्रेण याचितः। ब्राह्मण्युवाच कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागतः। पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। तया कोपेन महता मृत्पिण्डताम्रभाजने क्षिप्तो यावत् तदा देव्या पुनः स्वर्गं गतो द्विजा। ततः कालेन महता तापसी सुमहाव्रता कदाचित् स्वर्गमायाता व्रतचर्या प्रसादतः। मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोरमं सञ्जातं चैव विप्ररथे धान्यकोशादिवर्जितं। गृहं यावन्निरीक्षेत न किञ्चित् तत्र पश्यति तावद् गृहाद् विनिष्क्रान्ता ममान्ते चागता द्विजा।
क्रोधेन महताभीष्टा त्विदं वचनमब्रवीत् मया व्रतैः च कृच्छ्रैः च उपवासैरनेकशः पूजयाराधितो देव सर्वलोकस्य भावना न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दन। ततश्चोक्ता मया तत्र सा तु गृहं गच्छ यथागतम् आगमिष्यन्ति सुतरां कौतूहलसमन्विताः। देवपत्न्यस्तु त्वां द्रष्टुं विस्मयेन समन्विता द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्ययाचनात्। एवमुक्ता गता सा तु तदा वै मानुषी तदा अत्रान्तरे समायाता देवपत्न्यश्च नारद। ताभिश्च कथितं तत्र त्वां द्रष्टुमि समागताः द्वारमुद्घाटय त्वं द्वारम् उद्घाटय त्वं च पश्यामस्तां शुभानने। मानुष्युवाच यदि द्रष्टुं मया कार्यं सत्यं वाच्यं द्विजो विशेषतः ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र नावादीत् षट्तिला व्रत नामतः अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया ततो द्वारं समुद्घाट्य दृष्टा ताभिश्च मानुषी सा देव सुन्दरी चासीन्नयनानन्दकारिणी। न देवी न च गान्धर्वी नासुरी न च पन्नगी दृष्टा पूर्वं मया नारी ऋषि वा द्विजर्षभ। रूपकान्तिसमायुक्ता क्षणेन समपद्यत धनं धान्यं च वस्त्राणि सुवर्णस्य सुवर्णं रौप्यमेव च सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादतः। अतितृष्णा न कर्तव्या वित्तसाठ्यं विवर्जयेत् आत्मवित्तानुसारेण तिलान् वस्त्राणि दापयेत् लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेद् वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणात्। अनेन विधिना राजन् तिलदानान्न संशयः मुच्यते पातकैः सर्वैर्नात्र कार्या विचारणा। दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं नानर्थभूतो नायास शरीरे मुनिसत्तमाः। जय जयति श्री भविष्य उत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोल श्रीमन्नारायण भगवान को, षट्तिला एकादशी को, राधा कृष्णचन्द्र भगवान को, श्री शालग्राम भगवान को, श्री नारायणी माता को, देवघाट धाम को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, श्री धनुर्मास महोत्सव को, श्री गोदा महारानी को, श्री कस्तुरी रंगनाथ भगवान को, आजको दिव्य आनन्दको। जय श्रीमन्नारायण। यहाँहरू सबैलाई फेरि पनि ढिलो ढिलो भए पनि आज पुनः जय श्रीमन्नारायण भनेर अभिनन्दन, मङ्गलमय अभिनन्दन गर्न पाउँदा परम आनन्द आइरहेको छ। यो देवघाट धाममा कल्पवासको रूपमा जीवनै यहीँ बिताउने गरी बस्नुभएका परम वन्दनीय भागवतवृन्द, भक्तिमयी आमाहरू र आजको रात भए पनि कल्पवास बस्न भनेर अब कति बेर सकिन्छ त्यति बेर भए पनि बस्न भनेर आउनुभएका हजुरहरू सम्पूर्ण नरनारीहरू देवस्वरूप हुनुहुन्छ। यहाँहरू सबैका भित्र भगवान बस्नुभएको छ। सबैका भित्र बस्ने अन्तर्यामी प्रभुलाई कोटि कोटि साष्टाङ्ग प्रणति अर्पण गर्दै गर्दै सङ्कल्पले जगतको सब काम गर्ने, सृष्टि र पालन गरी कन फेर हर्ने, बस्ने सदा हृदयमा सबका लुकेर, गर्छु प्रणाम हरिका पदमा झुकेर, गर्छु प्रणाम हरिका पदमा झुकेर। बस्ने सदा हृदयमा सबका लुकेर। भगवान सबैको हृदयमा त बस्नु भएको छ, तर प्रकट भएर दर्शन दिनुहोस् न प्रभु भन्दाखेरि गाईका कचुनाभरि दुध छ, तर गाईलाई भोक लाग्यो भने घाँस र खोले खानुपर्छ होइन। भगवान त हृदयमा हुनुहुन्छ, तर हामीलाई भोक अरू चिजकै लाग्छ, लागेकै छ। 84मा कतिपटक चक्कर लगाएको, विषयको भोग गरी खै त अघाएको, भर्दा भर्दा हजारा विषय सुख घडा देह लम्तन्न पर्दा। तर जाने बेला भइसक्दा पनि यो पेटामा लागेको भोक हैन, भोक पनि धेरै थरी हुँदा रहेछन् हैन, कोही के का भोक, कोही के का भोक हैन। तर यहाँहरूलाई भगवानको भोक लागिरहेछ, त्यही भएर कथाको भोक लागेको छ नि हैन, लागेको छ नि। कथाको भोक लागेका भागवतहरूले प्रतीक्षा गरेर बस्नुभयो। यहाँहरू सबैसँग विलम्ब भएको प्रति भगवानसँग क्षमा माग्दै यहाँहरूसँग पनि प्रभु आउनुहोस् भनेर अब वर्ष दिनमा 24 अथवा 26 एकादशी हुने गर्छन्। अरू व्रतहरू पात्र हेऱ्यो भने एक दिन न एक दिन व्रत नभएको कुनै दिनै हुँदैन हैन। नभए सातै बारको कुरा गरौँ हैन, 7 बार छन्, सातै बारमा एउटा न एउटा व्रत हुन्छ। 15वटा तिथि, अब शुक्ल पक्षका अनि कृष्ण पक्षका 15वटा तिथि, तिनी तिथिमा पनि एउटा एउटा व्रत नभएको, अब नक्षत्रका हिसाबले व्रत नभएका दिनै हुँदैनन्। तर अरू व्रत गरे फल मिल्छ, नगरे केही मिल्दैन हैन, दण्ड मिल्दैन। तर एकादशी लापरवाही गरे दण्ड मिलिहाल्छ, गरे फल मिल्छ के। एकादशी छोड्न नमिल्ने तिथि हैन। अघि पछि गरेका सारा पापहरू अन्नमा गएर एकादशीका दिनमा बस्छन् के हैन। त्यही भएर एकादशी गर्ने भने के रहेछ भन्दा अन्न नखाने, भगवानलाई सम्झने, यति त हो नि हैन। उपवास भनेको के हो? खालि भोकै बस्ने त अघि पछि पनि खान नपाएर नि बसियो होला कोही दिन, तर हरिस्मरण बिना भगवानलाई नसम्झिकन त्यो भोकै बसेर मात्रै पनि हुने केही होइन रहेछ। उपवासको अर्थ त वेदान्त दर्शनले त यस्तो पो बताउँछ त हैन। उपसमीपे यो वासः जीवात्म परमात्मनो हो उपवासः सविज्ञेयः न तु कायस्य शोषणम्। उप भनेको नजिकमा, वास भनेको बस्नु। उप र वास दुईटा शब्द मिलेर उपवास बन्छ हैन। के भन्छ अरे? उप र वास शब्द मिलेर उपवास बन्दछ। अनि जागरण भनिन्छ नि, उपवास जागरण। जागरण भनेको के हो भन्दा बिउजनी अरे के। यो मायाको निदमा मस्त निदाइरहेको चेतन अब बिउजेर मायापतिको खोजी गर्ने, के गर्ने अरे? जागरण बस्ने भने के रहेछ? माया, मम माया दुरत्यया। गीतामा भगवान भन्नुहुन्छ, भगवानले झुट बोल्नु भएको होला त। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते हैन। मामेव ये प्रपद्यन्ते, माम एव, अझ उहाँ मामेकमेव शरणम। भगवानले त यस्तो भन्नुहुन्छ कि अयोग व्यवच्छेद र अन्ययोग व्यवच्छेद भनिन्छ, यो अरूको हुँदै होइन आत्मा, भगवानको नभई सुखै छैन अरे के। भगवानकै मात्र हो, भगवानको हो मात्रै नभनेर भगवानको मात्र भनिन्छ कि हैन। मात्र शब्द चाहिँ त्यो अर्थमा लाग्दछ। र मामेकम मेरो शरणमा जो पर्दछन् तिनीले मात्रै माया मेताम तरन्ती, मायालाई जित्न सक्छन्। नभएदेखि अब यो मायामा घुमिरहन त पाइएकै छ हैन। घर छँदैछ, द्वार छँदैछ, परिवार छँदैछ, तर सबै थोक त छ, तर आयु छोटो छ कि कति बेला जाने हो, जाँदा कहाँ जाने हो, लाने के हो, खाने के हो, जाने कहाँ हो, कहाँ हो। र आफ्नो स्वरूपको पहिचान गर्नु एकादशी भने त यस्तो पो रहेछ त। के रहेछ अरे? आफ्नो स्वरूपको पहिचान गर्नु, आफूलाई जान्नु, अनि परमात्मा आफू भने शरीर आफू हो भन्दा शरीर त आफू होइन रहेछ कि। घर मेरो, द्वार मेरो, परिवार मेरो भन्दै जाँदा जाँदा अब शरीर मेरो, मेरो गोडा, मेरो हात, मेरो कान, मेरो नाक भन्दै जाँदाखेरि म चाहिँ को हो त भनेको हो त्यो मलाई चिन्नु अरे। म भनेको शुद्ध ज्ञान र आनन्द स्वरूप आत्मा, परमात्माको दास, परमात्माको शेष हैन, परमात्माको भोग्य। 12वटा लक्षण छन् आत्माका, विलक्षण लक्षण छन्। र त्यस्तो आत्मालाई पहिचान गरेर अनि परमात्माको उप भनेको नजिकमा बस्नु, भगवान्लाई सम्झेर कमसेकम एकादशीको दिनमा खाने पिउनेको अरू कुराको चिन्ता नहोस्, भगवान्को चिन्तन होस्। के होस् अरे? अरू कुराको चिन्ता नहोस्, भगवान्को चिन्तन होस् हैन। र यो गर्दै गर्दै आज षट्तिला एकादशी 2082 सालको पुस महिना धनुर्मास गोदामबाजीको महिनाभरि उत्सव सम्पन्न गरेर ठाउँ ठाउँमा कल्याण उत्सवहरू हजुरहरूले दर्शन पक्कै पनि गर्नुभयो, धन्य धन्य हुनुभयो। त त्यो त छँदै नै छ। अनि यो पनि भगवान्सँगै जोडिएको कुरा हुनाले एकादशी सम्बन्धी के हो त विशेष हुन त सबै एकादशीले उस्तै फल दिन्छन्, भगवानका लागि उति नै प्यारा हुन्, तर भिन्न भिन्नै एकादशीका भिन्न भिन्नै महत्त्व पनि भएको हुनाले अब आजको दिनमा एकादशीको महात्म्य सुन्ने, भगवानको कीर्तन गर्ने, भगवानको ध्यान गर्ने, पूजा गर्ने, आराधना गर्ने, यस्तै यस्तै गरेर समय बिताउने। यो 82 सालको पुष महिनाको षट्तिला एकादशी जो माघ कृष्ण पक्षको हिसाबले माघ कृष्ण पर्दछ। र आजको एकादशीको छुट्टै महात्म्य के होला भनेर यहाँ दाल्भ्य र पुलस्त्य ऋषिको संवाद रहेको छ। म यही अध्याय वाचन गरेर अघि मूल पाठ सुनाएँ अघि, अब अहिले फेरि यो कथा जानी नजानी टुटेफुटे शब्दमा सुनाउँछु। सुन जस्तै मानेर महत्त्वपूर्ण ध्यान दिएर हजुरहरूले सुन्नुहोला। दाल्भ्य ऋषि भन्नुहुन्छ कि मर्त्यलोके तु सम्प्राप्ताः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च यन्नैश्च विविधैर्युताः। महर्षि पुलस्त्यको पाउ समीपमा गएर दाल्भ्य भन्ने सोध्नुहुन्छ कि गुरुदेव, यो मर्त्यलोकमा मनुष्यहरू जन्मिएर जानी नजानी हिँड्दाखेरि कति किरा कमिला धमिरा, सास फेर्दाखेरि कति खाइएको छ होइन, यो फुल टिप्न जाँदा नि कति अब सागसब्जी हरियो टिप्न गयो भने त्यहीँ कति लाई मर्छन्, चामल निफन्दाखेरि कति घुनहरूको जिन्दगी समाप्त हुन्छ होइन, कति चिलासा परेको गर्दाखेरि यहाँ पदे पदे साना मसिना जानी नजानी जानेर गर्ने त ठुल्ठुला हतियार उध्याएर गर्ने त हो कति हो कति होइन। पापको कुरा पर रहोस् यिनीहरूलाई, लाग्दैन है किन दया यिनीहरूलाई। काँडो बिजो पयरमा भनी आफूलाई, सङ्कष्ट मानी अति गुहार्नु पराईलाई। कस्तो कठोर मन त्यो खुकुरी उदाई, हान्नु पराइकन गर्दनमा मिलाई। जानी जानी ठुला ठुला पाप त कति मान्छेले दिनका दिन गरिरहेकै हुन्छन्, तर कति अन्जानमा पनि भइरहेका हुन्छन्। र सानादेखि ठुलासम्मका अझ ब्रह्म हत्या आदि गरिएका पनि धेरै पापहरू मनुष्यबाट भइरहेका हुन्छन्। परद्रव्य अर्काको द्रव्यलाई हरण गर्ने होइन, अनि परव्यसन मोहिता अर्काको व्यसनलाई देखेर मोहित हुने, दुःखलाई देखेर अब खुसी हुने, अनि यस्ता यस्ता जो धेरै थरी पापहरू छन् ती पापबाट कसरी मुक्त हुन सकिन्छ भनेर आफूले जान्ने भए पनि बसेर सत्सङ्ग गर्ने, एउटाले भन्ने अर्काले सुन्ने, अनि बिचमा भगवानको रहस्यमय कथा आउँछ नि त, यसैले रस लिने के यस्तो चलन हुन्थ्यो पुरानो जमानामा। र अब पुलस्त्य ऋषि भन्नुहुन्छ, साधु पृष्ठम, हे दाल्भ्य तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। महाभाग गुह्यमे तदुदारितं यत्र कस्यचिदाख्यातं ब्रह्म विष्णु इन्द्र दैवतैः। सायद यो अत्यन्त गोपनीय भगवान ब्रह्मा विष्णु महेन्द्रले कसैलाई खुसरुक्क बताएको कथा मसँग रहेको म तपाईँलाई प्रकट गर्छु, बडो ध्यान दिएर सुन्नुहोस्। माघ महिनामा अत्यन्त पवित्र महिना मानिन्छ माघ महिना। माघ महिनामा स्नान गरेर मनलाई इन्द्रियलाई जितेर प्रायः काम क्रोध आदिलाई पनि जितेर भगवानको स्मरण गर्दै गर्दै अशुभलाई छोडेर शुभ शुभ कुरालाई स्मरण गर्दै प्रभुका पाउलाई सम्झेर अनि के गर्नु भन्दाखेरि देवदेवम च संस्मृत्य भगवानलाई सम्झँदै सम्झँदै अनि आफ्ना पहिले हातगोडा धुनु, अनि अब स्नान गरिहाल्यो, हातगोडा धोइयो, अनि त्यसपछि अझ स्नान गर्दाखेरिको पनि नियम बताइन्छ, त्यो अघि पनि पछाडि पनि आउँछ त्यो प्रसङ्ग। गोमयले स्नान गरेको साह्रै राम्रो बताइन्छ है। भुइँमा नखस्दैको तात तातो गाईको गोबर, अब ती वैदिक गाई हुन्, वेदलक्षणा गाई हुन्, अनि गाईको गोबरले भुइँमा लेपन गर्ने, स्नान गर्ने, त्यसको धेरै ठुलो महिमा छ। तिलान प्रक्षिप्य कार्पासं पिण्डकांश्च चैव कारयेत अष्टोत्तर शतं चैव नात्र कार्य विचारणा ततो माघे सम्प्राप्ते यादव चैव भवेदति। अब मूल नक्षत्र पनि परेको भए अथवा कृष्ण पक्षको एकादशीकै दिनमा जसलाई अब सन्तानको अभिलाषा छ भने त्यस्ता व्यक्तिले पनि यो विधानपूर्वक यो व्रत गर्नु र यसमा आफूले पहिले स्नान गरिवरी अनि भगवानको आराधना गर्ने, भगवानको नाम लिएर कृष्ण नामानि सङ्कीर्त्य, भोक लाग्दाखेरि आयो भने पनि कृष्ण गोविन्द भनेर झस्किँदै नारायण भन्दै भन्दै रातो रातिमा जागरण गर्ने अनि हवन गर्ने, भगवानको आराधना गर्ने, शङ्खचक्र गदा पद्म धारण गर्ने प्रभु देवताका पनि देवता भगवान गोविन्दको आराधना गर्ने। आराधना गर्नलाई सामग्रीहरू ठिक्क पार्ने, चन्दन भयो, अगुरु भयो, अनि कर्पूर भयो, अनि शर्करा भनेको गुण आदि लिएर कुष्माण्ड, नारिकेल, भिन्न भिन्न प्रकारका फलहरूलाई पनि ठिक्क पारेर केही भेटाइएन भने पुगीफल भनेको सुपारी चाहिँ लगभग जहिले पनि उपलब्ध हुन्छ। र यी सबै सामान ठिक्क पारिसकेपछि भगवान जनार्दनलाई अर्घ्यदान गर्ने, अर्घ्य तयार पारेर अर्घ्य लिने अनि अर्घ्य उठाएर शिरमा लगेर भगवानका सामनेमा प्रभुलाई हस्तयो अर्घ्यम, भगवानलाई भगवानका हात हस्तकमल सम्झेर हातमा अर्घ्यदान गर्ने। के भनेर अर्घ्यदान गर्ने भन्दा यो मन्त्र भन्ने अरे, कृष्ण कृष्ण कृपालो त्वं अगतीनां गतिप्रद संसारार्णवमग्नानां प्रसीद परमेश्वर। हे कृष्ण कृष्ण भने त्यो स्वरमा फेरि फरक हुन्छ कि कृष्णै भन्नु र कृष्ण भन्नु फरक हुन्छ। कृष्ण हे कृष्ण भनेर कृपालु, हे कृष्ण कृष्ण हजुर दयालु हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ। अगति नाम गतिप्रदा, जसको कोही गति छैन, जसको कोही नाथ छैन, जसको कोही रक्षक छैन, अनाथ रक्षक हजुर होइबक्सिन्छ, आपद बान्धव हजुर होइबक्सिन्छ। यो संसार रूपी अरण्यमा समुद्रमा निमग्नानाम, संसार रूपी समुद्रमा डुबिरहेको हैन, संसार के हो, एउटा समुद्र हो अरे के, यो संसारमा समुद्र हो, समुद्र संसारै एउटा समुद्र हो र यसमा ग्राहहरू छन् भने के हुन् त तिनी ग्राह भन्दाखेरि यी सबै हामीले जसलाई आफन्त भनेर सम्झेका हुन्छौँ नि, प्राय सबै ग्राह जस्तै हुन्। यिनबाट यो भवसागरबाट पार तर्नको लागि हे प्रभु, हे पुण्डरीकाक्ष, हे विश्व भावना, विश्व सम्पूर्ण विश्वलाई भावना भनेको पालन गर्ने, रक्षा गर्ने। हे सुब्रह्मण्य, कस्तो नाम भगवानको, सुब्रह्मण्य पनि भगवानको नाम है। ब्रह्मण्य भनेको ब्राह्मणको भक्त, सुब्रह्मण्य भनेको निरन्तर ब्रह्म ज्ञान भएका महान ज्ञानीहरू, महान ज्ञानीहरू ब्राह्मणहरूको परम भक्त हुनुहुन्छ भगवान। हे सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज, हे महापुरुष, हे पूर्वज, अर्घ्य हजुरले स्वीकार गरिबक्सो, हे लक्ष्मीपति, हे जगन्नाथ भनेर प्रभुका चरणमा, प्रभुका हातमा अर्घ्य समर्पण गर्ने। ततस्तु पूजयेत विप्रम उदकुम्भम प्रदापयेत। र यसपछि ब्राह्मणको पूजा गर्ने अनि जलको कुम्भदान गर्ने, छाता, उपानह भनेको जुत्ता अनि वस्त्र, यिनी सबै दिएर भगवान श्रीकृष्ण प्रसन्न हुनुहोस् प्रभु भनेर यसरी अब छाता, जुत्ता, वस्त्रको दान गर्ने अनि काली गाईको दान गर्ने, तिलको पात्र दान गर्ने र तिलको धेरै ठुलो महिमा रहेको छ। स्नान गर्दाखेरि षट्तिला एकादशी भनेको बिहान स्नान गर्दा तिल मिसाएर कुश मिसाएर स्नान गर्ने, त्यसैले अब तिलको पनि ठुलो महिमा बताइन्छ। तावत वर्ष सहस्राणि स्वर्गलोके महीयते। यो यसरी तिल दान गर्ने, तिलले स्नान गर्ने भनिन्छ। तिल स्नाई, तिलले स्नान, षट्तिलाको नाम कसरी रह्यो एकादशी भनेर यहाँ छवटा काम बताइएको छ। तिलको जलले स्नान गर्ने, तिल मिसाएको जलले स्नान गर्ने, अनि तिलको उद्वर्तन लगाउने, तिलको हवन गर्ने, अनि तिलोदकी तिल मिसाएको जल पिउने, तिललाई खाने र तिलको दान गर्ने। यसरी छवटा काम गर्दा षट्तिला अरे। छवटा प्रयोजनमा तुलसीको प्रयोग गर्यो भने अनि षट्तिला हुन्छन्। एकादशीको नाम यसरी षट्तिला रहेको हो। र यस प्रसङ्गमा भगवान श्रीकृष्णसँग देवर्षि नारदले सोध्नुहुन्छ, हे कृष्ण, हे गोविन्द, कृपा गरेर हजुरले बताइबक्स्यो यी षट्तिला एकादशीको व्रत गर्नाले कस्तो खालको फल प्राप्त हुन्छ? यहाँ यसमा केही उपाख्यान छ, कथा छ भने यो कथा त भनियो, कुरा त गरियो, तर यसको एकादशीको व्रत गरेर, षट्तिला एकादशीको व्रत गरेर कसले के फल पायो त? त्यो आजभोलिका व्यक्तिहरूले उदाहरण चाहन्छन् कि फलानाले यस्तो गरेको हुनाले यस्तो मिलो भनेर।
र सायद उति बेला पनि यही प्रसङ्ग सोध्नुहुन्छ र यसमा भगवान श्रीकृष्ण देवर्षि नारदलाई सुनाउँदै भन्नुहुन्छ, शृणु ब्रह्मन् यथावृत्तं दृष्टं तत् कथयामि ते। मैले एकदम आँखाले देखेको कुरा म तिमीलाई सुनाउँदछु, ध्यान दिएर सुन नारद। मर्त्यलोकमा पहिले एउटी ब्राह्मणी थिइन्, उनले निरन्तर देवपूजा गरिरहन्थिन्। एक महिना महिनासम्म उनले उपवास गरेर व्रत गर्थिन्। कृष्णोपवास संयुक्ता मम पूजा परायणा। र सधैँ सधैँ तिनले अरू नियम चाहिँ गरिरहन्थिन्। शरीरलाई साह्रै क्लेश पनि दिएकी थिइन्। तपस्या गर्दा व्रत गर्दा गर्दा साह्रै दुःख पाएकी थिइन्। शरीरम क्लेशितम नित्यम उपवासैर्द्विजोत्तम। अब दिन दुखीहरूलाई यति धेरै दान गर्थिन्, ब्राह्मणहरूलाई कुमारीहरूलाई पनि भक्तिपूर्वक उनले आफूमा भएको सबै कुराहरू दिन्थिन्। कहिले अतिकृच्छ्रको व्रत गर्थिन्, अरू कालमा व्रतहरूमा सबै कुरा गर्थिन्, तर तिनले एकादशीको व्रत गरिनछिन्। के गरिनछिन् अरे?
एकादशीको व्रत गरिरहेको।
अरू सबै गर्थिन् तर तिनले एकादशीको व्रत गरिनछिन्। अर्थिनं वैष्णवं लोकं कायक्लेशेन वै तदा न दत्तम अन्न दानं हि येन तृप्ति परा भवेत्। कुनै दिन घरमा आएका अर्थी भनेको गरिब ब्राह्मण घरमा आएका, उनलाई बडो दुःख पाएर आएका हुनुहुन्थ्यो। उहाँलाई थोरै अन्न दिनुहोस् न भन्दाखेरि तिनलाई त्यो अन्नदान गर्न मन आएन, बुद्धि आएन। एतत् जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः कापिलं रूपमास्थाय भिक्षापात्रेण याचिता। अब एक दिन कुनै ब्राह्मण तिनको परीक्षा लिनका लागि आउनुभएको रहेछ। अनि एकदम कैलो रूप धारण गरेका ब्राह्मणले आएर भन्नुभयो, कस्मात् त्वं र मलाई अन्न दिनुहोस् न भनेर माग्नुभयो। माग्दा ती ब्राह्मणीले भनिन्, कस्मात् त्वम् आगतो ब्रह्मन् वद यस्मात् तमागत समागत पुनरेव मया प्रोक्तम देहि भिक्षां च सुन्दरी। तपाईँ कहाँबाट आउनुभएको भनेर सोधिन्। अनि भगवान् भन्नुहुन्छ, मैले नै त्यहाँ त्यो कपिलको रूप बनाएर ब्राह्मणको रूप बनाएर पो गएको थिएँ भन्नुहुन्छ। मलाई भोक लागेको छ हे सुन्दरी, मलाई भोक लागेको छ, केही त देऊ न भन्दाखेरि तया क्रोधेन महता मृत्पिण्ड ताम्र भाजने। तिनले चाहिँ साह्रै रिस उठेर के गरिन् भने माटाको भाँडो उठाएर हिर्काइन्। तँलाई चाहिएको छ खन्चुवा कैका भन्दै उठाएर तिनले अब मलाई माटाको भाँडो रे फुटेको घैँटाले घैँटो उठाएर हिर्काए। क्षिप्तो यावत तया देव्या पुनः स्वर्गम गतो द्विज। अब तिनले यसरी हिर्काएपछि म चाहिँ मेरो ठाउँमा गएँ। समय पाएर ती तापसी पनि तिनले अब धेरै नै व्रत गरेकी छिन्, अरू व्रत त धेरै गरेकी छिन् होइन, तर एकादशीको व्रत र गरेकी छैनन् र कसैलाई अब दुखी ब्राह्मण आउँदाखेरि तिनले त्यसरी भाँडो उठाएर हिर्काइन्। अब सधैँ त बाँचिरहन्न नि, जति रिस उठे पनि आखिरी संसार छोडेर जानुपर्छ। एक दिन ती तापसीको शरीर छुट्यो, स्वर्गमा गइन्। त्यो अब मृत्पिण्ड उठाएर दिएको हुनाले त्यसलाई दान जस्तो सम्झेर त्यसको पुण्यको प्रभावले स्वर्गमा तिनको झल्लरी मल्लरी परेको घर त भयो, तर खानेकुरा केही पनि छैन। धन धान्य त्यो खाने किन्नको लागि हुन्छ नि, भकारी नभए पनि त आखिरी पाकेटमा भए नि त हुन्छ नि त, एटिएम कार्ड भए पनि त चल्यो भने त ब्याङ्कमा गएर नोट आउँछ, नोट आएपछि होइन सबै थोक आउँछ नि त। तर त्यो वस्तु त्यहाँ साटेर लिएर आएर खान मिल्ने कुरा चाहिँ तिनकोमा केही पनि थिएन, केही पनि थिएन। गृहं यावन् निरीक्षेत न कश्चित् तत्र पश्यति। भित्र गएर हेर्छिन्, चलक सल एकदम रातै पारेर कमेरो होइन, माथि कमेरो तल रातो माटोले लिपेको घर त छ मेरो, लिपेको कमेरो भन्छन्, तर त्यो कमेरो खाएर भएन, माटो खाएर भएन। हरि हरि। तावत गृहात् विनिष्क्रान्ता ममान्ते च गता द्विज। अब त्यहाँबाट घरबाट निस्केर सिधै म भएको ठाउँमा आइन् अरे भगवान् भन्नुहुन्छ। अनि प्रभु मैले यत्रो यत्रो तपस्या गरेँ, व्रत गरेँ, अरू अरू दुनियाँभरिको कुरा गरेँ, तर मैले गरेका व्रत कहाँ गए, मैले गरेको कृष्ण उपवासहरू होइन कता गयो, चान्द्रायणहरू गरेका कहाँ पुगे, मैले आराधना गरेको पूजा गरेको सबै कहाँ गयो हे जनार्दन भनेर सिधै गएर मलाई सोधेँ। अनि भगवान्ले भन्नुहुन्छ देवी गर्न त गर्यौ तर ढङ्ग नपुर्याएर गर्यौ, म माग्न भनेर कपिल गरिब ब्राह्मण भएर जाँदा तिमीले अन्न दियौ, त्यत्रो व्रत गरेकी छु भनेर तिमीले घमण्डले गर्दा मलाई माटाको घैँटाले हिर्कायौ होइन। त्यसो हुनाले एउटा त्यो दोष भयो, तिमीलाई खाने पिउने कुरा मिलेन। अर्को तिमीले एकादशीको व्रत गरेनौ, त्यसले गर्दाखेरि अब जाऊ तिमी गएर ढोका लाएर घरभित्र बस, भित्रबाट गजबाल लगाऊ, के लगाऊ अरे, गजबाल लगाएर बस, तिमीलाई देवलोकका सुन्दरीहरू म हल्ला चलाइदिन्छु, ए तिमीले देख्यौ भने मक्ख पर्छौ, यस्तो रूपवती छन् भनेर गफ गरिदिन्छु, तिमीलाई हेर्नका लागि भनेर आउँछन् है। ती आउने देवीहरू आएर बाहिर तिनीहरूले ढोका ढकढकाउँछन्, हल्ला गर्छन्, के गर्छन्, तर मरिगयो ढोका नखोल्नु। के गर्नु अरे, ढोका चाहिँ खोल्दै नखोल्नु, खोल्दै नखोल्नु, खोल्दै नखोल्नु, अनि अन्तिममा खोला न खोला सुन्दरी एकचोटि हामी हेर्छौँ भनेर। अब बिहा भयो भने त्यो बेहुली हेर्नलाई म आमाहरूको भिड लाग्छ क्या धेरै होइन, आखिरी आफू जस्तै नाक कान भएकै त हो नि होइन। अझ त्यहाँ के हेर्नेले त गहिरो गरेर हेर्दा रहेछन् कस्तो कति तोलाको हार लगाइछ होइन, माइलीतिरले ती हो कि कान्छी हो कि जे अब छड्के हो कि त्यो जान्नेले जान्दछन् क्या पारखीहरूले होइन। अनि मेकअप कस्तो गरेको छ, मेकअपको मात्रै सुन्दर सौन्दर्य हो कि स्वाभाविक हो त्यो पनि पहिचान गर्छन् जान्नेहरूले। तर त्यहाँ भिड लाग्यो अरे कस्ती रहेछन्, परम सुन्दरी छन् भनेपछि पुरै देवलोकका देवीहरू आउनुभएछ। अनि ती तापसी स्वर्गवासी तापसीको द्वारमा गएर दस्तक दिए सबले, ढोका खोल्नुहोस् ढोका खोल्नुहोस् भन्दा कोहीले खोल्दै खोल्दैनन्, तिनले खोल्दै खोल्दैनन् कि कोहीले जति हल्ला गरे पनि। अन्तिममा तिनी तापसी सुन्दरीले भनिन्, यदि मैले ढोका खोल्ने हो भने तपाईँहरूले षट्तिला एकादशीको व्रत पुण्य गरेको व्रत मलाई दान गर्नुहोस्, बल्ल ढोका खोल्छु भनी। के भनिन् अरे, षट्तिला एकादशी माघ कृष्ण पक्षमा पर्ने षट्तिला एकादशीको व्रत मलाई दान गर्नुहुन्छ भने म हजुरहरूलाई दर्शन मुख देखाउँछु होइन। अब बेहुलीले मुख देखाउनलाई त दरै खाम चाहियो नि त, के गर्नु पर्यो अरे, त्यो मुख देखाइ सस्तो होइन रहेछ क्या, आजभोलि त पहिल्यै देखाएर आउँछन् है, नभएदेखि भने जति दक्षिणा नदिए खोल्दै नखोल्ने कि लोकन्तीले पनि खोल्न नदिने। त उनले भनिन् मलाई एकादशीको व्रतको प्रभाव महिमा जो हो नि त्यो दिनुभयो भने मात्रै, एकादशीको व्रतको पुण्य दिनुभयो भने दिनुहुन्छ कसैले भने म हजुरहरूलाई मुख देखाउँछु या ढोका खोल्छु, नभए खोल्दै खोल्दिनँ भनेपछि सबले मुखामुख गरे। त तिनी मध्येबाट एउटीले भनिन् ल हुन्छ तिमीलाई मैले गरेको एउटी एकादशीको व्रत तिमीलाई भयो भनेपछि अनि उनले ढोका खोलिन्। खोलेपछि हेर्नेहरू छक्क परे, ओहो कुन कुन कम्पनीबाट बनेर आएकी हुन्, कति सुन्दरी हुन् भने सबले तारिफ गरे, प्रशंसा गरे, छक्क परे। अनि प्रशंसा गर्दै गर्दै आएका व्यक्तिहरूले के गर्ने, प्रशंसा खान मिल्दैन होइन। अब भित्र बसेर हेर्दाखेरि केही छ कि छैन भनेर हेर्दा त सब भाँडाहरू भरिएका छन् अरे। षट्तिला एकादशीको एक दिन गरेको षट्तिला एकादशीको पुण्यदान गरिदिनाले ती सुन्दरी ती तापसी पहिलेकी पूर्वजन्मकी तापसीको घरमा पुरै झल्लरी मल्लरी भएको छ, सब जता हेऱ्यो उतै। अब केही कुराको धन धान्य सुवर्ण हिरा आदिको कुनै कुराको कमी छैन र बडो सुखपूर्वक तिनी बस्ती भइन्। अब यो कथा यहाँसम्म हो होइन। यिनले के गराउँछ भने कहिल्यै कथा नसुनेकालाई सुन्न पर्दो रहेछ, उपवास नगरेकालाई गर्न पर्दो रहेछ भन्ने प्रेरणा दिन्छ। अब सधैँ भगवानमा भर परेका व्यक्तिहरूलाई समय यापन गर्ने, कालक्षेप गर्ने प्रकार हो यो। के हो अरे यो भोजन हो के यो हाम्रो लागि। कोहीले औषधि भनेर कसैलाई यसले औषधिको काम गर्छ, बिमार निको पार्दै नि गर्छ। जसले पहिले औषधि भेटाइसक्नु भएको छ होइन, अब नखाने कुरा खानुहुन्न, नजाने ठाउँमा जानुहुन्न, नगर्ने काम गर्नुहुन्न। अब देवघाटमा बसिएको छ, थोरै गल्ती गर्यो भने कसैको कुरा काट्ने त हो नि होइन। हो त्यो चाहिँ बन्द भयो भने बाँकी पाप हुँदैन अरे यहाँ देवघाटमा। हुन्छ त बसेर फलानी यस्तो र फलानु यस्तो भनेर कसैको प्रशंसा र निन्दा गर्नबाट बचियो भने अरू धेरै पाप चाहिँ प्राय हुँदैन। त्यो नहोस् भन्नलाई नि सत्सङ्ग गरी केही न केही गरिरहने। र आज षट्तिला एकादशीको महात्म्य हामीले श्रवण गऱ्यौँ। र भनिन्छ धनं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च, आफूसँग भएको जे जे वस्तु भगवान्ले दिनुभएको छ त्यो सबै सामानलाई ठिक्क पारेर अनि सामर्थ्य अनुसारको उद्यापन गर्नु, व्रतको उद्यापन गर्नु, षट्तिला एकादशीको उद्यापन गर्नु, धेरै लोभ नगर्नु अरे। भगवान्ले दिएको वस्तुले अति तृष्णा नकर्तव्य, वित्त साठ्यम च वर्जयेत। वित्त साठ्य अब छैन भने जस्तो छ त्यस्तैले गर्नु होइन। भगवान् पत्रम पुष्पम फलम तोयम जेले पनि प्रसन्न भइबक्सिन्छ। सामर्थ्य छ भने वित्त साठ्य नगरिकन आत्मवित्तानुसारेण तिलान वस्त्रादि दापयेत, तिल वस्त्रहरू अब लिने व्यक्ति भेटाएदेखि यसरी दान गर्नु। अनि यस्तो भयो भने यहाँ बाँचन्जेल पनि त आखिरी कहीँ जान छ, गएपछि त्यो यात्रा गर्न लागेको छ नि, गाडी त ठाउँमा पुगेर छोड्ने नै हो, तर छोड्ने भए पनि चाहियो नि त, सिट चाहियो, के भन्छन् कम्फर्टेबल भन्छ नि, फोल्डिङ भएको चाहियो, अगाडि चाहियो, फ्रन्टमा भनेको अगाडिको चाहियो भर्सक। अनि केही उपाय नलाए पछाडि भए पनि सिट चाहियो, केही उपाय नलाए उभिएर भए ठसक मसक गर्दै यात्रा गरिन्छ नि कहिलेकाहीँ होइन। केही उपाय नलाए अब एकदम भिड ठेलमठेलकोमा भए पनि त हिँडेर पार लाग्दैन भने जान त पऱ्यो, गन्तव्यमा पुग्न पऱ्यो। जिन्दगी पनि यस्तै रहेछ, बाँचुन्जेल भगवानको भजन गरेर जान पाऊँ भवसागर पार तरेर। यसो भन्दै भन्दै अब आजकी एकादशीको महात्म्य यहाँ पूर्ण हुन्छ। यिनी एकादशीको महात्म्यलाई जसले प्रेमले सुन्नुहुन्छ र व्रत गर्नुहुन्छ, उपवास गर्नुहुन्छ भने दरिद्री हुन पर्दैन। अनि शरीरमा भएका अलिअलि दुःख भयो भने नि अय्या अय्या भने नि लैया भगवान् हजुरको नाम जपेको छु भनेपछि अलि सजिलो हुन्छ अरे क्या दिन काट्न, होइन, सजिलो हुन्छ अरे। हे गोविन्द मलाई छैन अरू केही आशा प्रतीक्षा रति, स्वामीकै चरणारविन्द युगमा लागिरहो सन्मति। हे गोविन्द मलाई छैन अरू केही आशा प्रतीक्षा रति, स्वामीकै चरणारविन्द युगमा लागिरहो सन्मति। मिल्ने हो सुख दुःख कर्म गति वा प्रारब्धले जे जति, भोगौला प्रभुको प्रसाद उसमा छैनन् गुनासा रति। मिल्ने हो सुख दुःख कर्म गति वा आफूले राखेको प्रारब्धले जे जति, भोगौला प्रभुको प्रसाद उसमा छैनन् गुनासा रति। यसो भन्दै प्रभुलाई स्मरण गर्दै गर्दै आज षट्तिला एकादशी देवघाट धामबाट यो महात्म्य सञ्चालन भयो। हाम्रो यादव श्रेष्ठजी र लक्ष्मीदेवी रामानुदासीको कुटिया पवित्र भयो र हामी पनि पवित्र भयो भन्न पाएर सुन्न पाएर। मच्चित्ता मद्गत प्राणाः बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। भगवान भन्नुहुन्छ अर्जुनलाई, अर्जुन मच्चेता मम चित्त समर्पण भएका, मद्गत प्राणा मम प्राण अर्पण गरेका मेरा प्यारा भक्तहरूले आफ्नो कथा मेरो कथा सुन्दाखेरि पनि आनन्द मान्नुहुन्छ अरे, अनि भन्दाखेरि पनि आनन्द मान्नुहुन्छ। र यस्तो गर्दै गर्दै समय बिताउन पाऊँ, अरू केही छैन, अरू मलाई केही छैन तिर्सना, भगवान्लाई नपरोस् बिर्सना भन्दै आजको एकादशीको महात्म्य यहाँ पूर्ण गरिन्छ। जय श्रीमनारायण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ